चल्दैन
अझै पहिलाभन्दा चाहिँ धेरै नै यो चाहिँ अलिकति होइन सुधार भएको, यहाँ एकदमै सेवा सुविधाहरू नै आजकल धेरै थप भएको भन्ने कुरा चाहिँ सुनिसकेको छु। भोजपुरबाट पनि यहाँ धेरै चाहिँ यहाँ यो कलेजमा अध्ययन गर्न आउँछन् होइन।
यस्तो मजाले यहाँ होइन फल फलिराखेको छ। यो चाहिँ के भन्छ सर, यसलाई आरु भन्छ हो?
सर यो चाहिँ आरु भन्छ। हजुरहरूले चाहिँ एकदम फिजिकल गर्नुको लागि भनौँ न, फिजिकल हल्का फिटनेस गर्नु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यहाँ व्यक्तिगत लगानीमा चाहिँ त्यति धेरै भनौँ न अब सामानहरू चाहिँ यहाँ उहाँहरूले चाहिँ इन्स्टल गरिदिनु भएको छ।
सो हामी बर्गर हाउसभित्र छिरिसकेका छौँ। हाम्रो अगाडि दुईजना सरहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले बर्गर हाउस। प्रतिमान सर यहाँ कोल्ड ड्रिङ्कहरू लिँदै हुनुहुन्छ। यता भबिन सर, उता हाम्रो प्रतिमान जो सर।
काम गरे जस्तै लाग्छ। जाँदिनँ, तल गएर उठाउँछ, हिजो गएको स्यालेरी के कता त्यो भाइले झन् रुम बनाएछ, त्यो मिलाएर गर्नै जानेको रहेछ। अनि तल महाबर्बाद भयो।
ढक्का पनि
सर हामी लाग्यौँ ल। ल ल हे साथी हो, हामी चाहिँ अब फाइनल्ली बर्गर हाउसबाट चाहिँ हामी फर्किँदैछौँ है त।
हाम्रो सरहरू तपाईँ त शाहरुख खान जस्तै देखेको। आउनुहोस् है सर, हाम्रो पछाडि सर, ब्याक साइडमा आउनुहोस्। म त हिरो, दुईवटा भिलेन।
भिलेन या
युनिक प्रेस।
म चाहिँ के यही बोकेर हिँड्नु, पानी पर्ला जस्तो हुन्छ।
फर्किनु हो, पुगेन
हाम्रो सरहरूलाई वेट गर्दैछु भनौँ न म चाहिँ यहाँबाट बसेर।
ल हे साथी हो, हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो यात्रा सुरु भइसकेको छ। मसँग हुनुहुन्छ हाम्रो प्रतिमान सर, त्यसै पछाडि हुनुहुन्छ हाम्रो जेम सर।
हजुर हजुर, हामी छौँ है त।
हाम्रो आज यात्रा सुरु भइसकेको छ।
म को सर अरे?
प्रतिमान सर,
जो सर पो त।
ओ जोजो I'm sorry यार, my very very दोस्त जोजो हाम्रो प्रतिमान सर, म हाम्रो जेम सर है, हामी चाहिँ जाँदैछौँ।
लास्टलाई नचिन्ने क्या
यता फेरि कति करोडको यो थाहा छ?
कति करोड भन्नु त, कति करोडको यो?
यो पनि देखाइनु लगभग अहिले 1.5 करोडको हाराहारीमा आइपुग्छ।
वा सो स्विट यार। ल हामी चाहिँ जाँदैछौँ है त, ठ्याक्कै अहिले त टुँडिखेल पुग्न लागेको छौँ हामी। हाम्रो यात्रा जारी छ। अङ्कलजी यहाँ हुनुहुन्छ। अङ्कलजी हेलो, बसिरहनु भएको छ? ल हामी चाहिँ निरन्तर रूपमा हाम्रो यात्रा चाहिँ भइरहेको छ। हामी चाहिँ अब जाँदैछौँ। हामी आजको यात्रा भनेको चाहिँ हाम्रो भन्नु न
एउटा कुरा भनौँ न, यात्रामा म भएपछि कस्तो हुन्छ अरे?
प्रतिमान भइसकेपछि यात्रामा यस्तो मजाको हुन्छ नि, यस्तो आनन्द हुन्छ, अविस्मरणीय हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भ्लगमा चाहिँ प्रतिमान हुनु एकदम अनिवार्य छ होइन।
हो,
त्यसो भन्दै भन्दै हामी चाहिँ अब यो टुँडिखेल बजार लाग्नेमा आइपुगेको छौँ।
त्यसो भन्नु
यहाँ चाहिँ हाम्रो बुधबार र शनिबार चाहिँ होइन बजार लाग्ने ठाउँ भयो र हामी चाहिँ अगाडि लाग्दैछौँ। हुनुहुन्छ हेलो,
पढेर आइसक्नुभयो तपाईँहरू?
र हाम्रो यात्रा जारी छ,
स्कुल आउँदा थिएन कि नआउँदा थिएन?
हाम्रो यात्रा जारी छ। हामी चाहिँ जाँदैछौँ। आज हाम्रो यात्रा भनेको चाहिँ वरुण कलेज डाँडासम्म रहेको छ है त।
एकदम
मसँग हुनुहुन्छ हाम्रो प्रतिमान सर। प्रतिमान सर, कस्तो लागिरहेको छ आजको यात्रा, कस्तो भइरहेको छ?
हो। आज एकदमै मजा भइरहेको छ होइन, किनभने मौसमले पनि एकदम साथ दिएको अवस्था छ।
हजुर हजुर, यस,
अब हामी केही समय पछाडि वरुण कलेजमा पुग्नेछौँ र मैले त्यहाँ पहिला प्लस टू कम्प्लिट गरेँ होइन।
हजुर, ओ वाउ,
त्यही कलेज चाहिँ आज म हेर्न जाँदैछु धेरै टाइम पछाडि एकदम।
ओके, हजुर हजुर।
त्यहाँ
यहाँबाट चाहिँ हाम्रो तल बसबाट जाने बाटो भयो, हामी तर यता अगाडि बढ्दैछौँ। ल
अलिक माथि क्यामेरा गर्नुहोस्।
ल, बजार लाग्ने ठाउँ भयो, हामी चाहिँ जाँदैछौँ, अगाडि अगाडि बढ्दैछौँ। ल हामी चाहिँ अगाडि बढ्ने क्रम जारी छ। हामी चाहिँ यताबाट गयौँ भने चाहिँ हाइवे पुगिन्छ, तर हामी चाहिँ यता जाँदैनौँ, हामी चाहिँ यता जान्छौँ है त। ल हामी चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै हामी चाहिँ खाँदबारी बजार लाग्ने भन्दा उता हिँडिसकेपछि हाम्रो यो चाहिँ हस्पिटल लाइन भयो होइन, हस्पिटल जाने बाटोमा हामी जाँदैछौँ। ल मसँग हुनुहुन्छ म, हाम्रो जेम्स सर, हाम्रो प्रतिमान सर।
पनि भ्लग बनाउँदैछु, यता
हाम्रो प्रतिमानजीले पनि भ्लग बनाइरहनु भएको छ पछाडि र म अगाडि छु।
यता म
हाम्रो यात्रा जारी छ। सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यात्रा चाहिँ जारी रहेको छ है त।
सो फाइनली हामी चाहिँ टुँडिखेल बजारबाट चाहिँ यो हस्पिटल लाइनको सडकमा चाहिँ यात्रा गर्दैछौँ। अब हाम्रो यात्रा चाहिँ रहेको छ वरुण क्याम्पस।
वरुण कलेज डाँडा।
वरुणको क्याम्पसको डाँडामा चाहिँ हामी जाँदैछौँ। वरुणको क्याम्पसको डाँडामा चाहिँ हामी जाँदैछौँ।
मतलब अलग ही लेवल का बंदा था।
हामी तिनजनाको ग्रुप रहेको छ। हाम्रो एकजना पछाडि हुनुहुन्छ भने यहाँ छौँ। तपाईँहरूलाई त्यो ठाउँको चाहिँ भनौँ न त्यहाँको भ्यूहरू चाहिँ देखाउने कोसिस गर्नेछौँ। हजुरहरूले त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस्।
ल हामी चाहिँ वरुण कलेज जाने क्रममा चाहिँ हामी हस्पिटलको प्राङ्गणमा छौँ। हामी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ जेम्स सर र प्रतिमान, म छु पछाडि। र हाम्रो खाँदबारी हस्पिटल चाहिँ अत्यधिक सुविधा सम्पन्न भइरहेको छ होइन, पहिलाभन्दा धेरै सुधार पनि आएको छ। र हजुरहरूलाई थोरै थोरै जानकारी गराउन लागेको छ। मैले छोटो यो ठाउँको चाहिँ मैले भिडियो दिएको छु। हामी चाहिँ अहिले खाँदबारी भनौँ न सङ्घसभा जिल्ला सदरमुकाम खाँदबारी रहेको हाम्रो जिल्ला हस्पिटलमा छौँ होइन। यसमा धेरै जानकारी दिने भन्दा पनि सबैलाई थाहा भएको कुरा यहाँ चाहिँ विशेष खालको गुणस्तरको अब भनौँ न उपचारहरू हुने गर्दछ होइन। टाढा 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 ठाउँबाट पनि यहाँ चाहिँ उपचार गर्नको लागि चाहिँ आउने भएकोले चाहिँ धेरै नै सुविधा सम्पन्न रहेको छ। यसमा मैले धेरै भनिराख्नु पर्दैन। ल हुन्छ, यस्तै छ, हामी बढ्दैछौँ अगाडि। ल
हाम्रो सरले यो हस्पिटलको विषयमा होइन थोरै जानकारी, आफूले जानेको जानकारी दिइसक्नु भएको छ।
मैले पनि देखेको एकदम म फर्स्टचोटि आएको यहाँनिर चाहिँ जिल्ला हस्पिटलमा। र अब अघि नै पनि भविन सरले भनिसक्नुभयो अनुरूप त अब हामी चाहिँ वरुण कलेजतिर तर्फ लाग्दैछौँ। त्यहाँको पनि थोरै केही पहिलाभन्दा चेन्ज भएको कुराहरू देखिरहेको छौँ। त्यहाँ के के कुराहरू चेन्ज भएको रहेछ त्यो पनि हामी देखाउनेछौँ। यति भन्दै म भविन सरलाई दिन चाहन्छु।
र हामी अगाडि बढ्ने क्रम जारी छ। हामी चाहिँ अहिले भर्खरै मात्रै ठ्याक्कै हाम्रो प्रहरी गेटबाट हामी ओह्रालो लाग्दैछौँ। ठ्याक्कै खाँदबारीबाट वरुण कलेज भने चाहिँ अलिकति तलतिर पर्छ। अनि हामी चाहिँ यो अब बजार लाग्ने हुँदै हामी चाहिँ अहिले प्रहरी गेट हुँदै हामी चाहिँ तल झर्दैछौँ। सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई फुल वाच गरिदिनु होला है त। ल हाम्रो यात्रा जारी छ। अहिले चाहिँ 4 बजिसकेको हुनाले चाहिँ स्कुलको नानीहरू पनि छुट्टी भएको हुनाले चाहिँ सबैजना नानीहरू चाहिँ स्कुलबाट चाहिँ घर फर्किने क्रममा रहेको छ होइन। ठिक छ। हामी पनि पहिला यसरी नै भनौँ न स्कुलबाट छुट्टी भएर घर आउँदा एकदमै खुसी आनन्द मिल्थ्यो। त्यस्तै मलाई याद दिलाइरहेछ भनौँ न। ल हामीसँग एकदमै दुईजना होनर अहिले देशको युवाहरू हुनुहुन्छ म सँगसँगै आज
ओनर हो हामी।
है। साथी हो, हामीलाई चाहिँ हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। हाम्रो यात्रा जारी छ है त। ल यो चाहिँ अहिले अब पाक्ने बेला भएको छ नि, यो असारतिर पाक्छ होइन, अलिकति ठुल्ठुलो हुन्छ अनि रातो भनौँ न,
यस्तो आरु फलिरहेको छ होइन, यो चाहिँ काँचै छ, अहिले यसलाई खानु मिल्दैन।
रातो रातो फल छ। यो चाहिँ आरू फल काँचै छ। यसलाई हामीले भन्नु त उहाँहरूको अब हामीले यो नभने फोटो भिडियो बनाउनु नहुने हो, त्यही पनि हामीले भनौँ न भिडियो बनाएको छु। अब त्यस्तो हामीले नराम्रो केही पनि गरेको छैनौँ, हामी एकदमै त्यस्तो गर्नेमा हामी पर्दैनौँ, त्यसले इमान्दारी छौँ हामी।
इमान्दारी छ।
हामी चाहिँ अहिले बिदाई चौतारामा आइपुगेको छौँ होइन। यहाँ चाहिँ यो डाँडामा चाहिँ जिम व्यवस्था पनि गरेको छ होइन। हामी चाहिँ जिम खानामा जाँदैछौँ है त। हुनुहुन्छ हामीसँग सुरुमा हुनुहुन्छ हाम्रो प्रतिमा सर, म पछाडि, त्यसपछि हामीसँग हुनुहुन्छ हाम्रो जेम्स सर। जेम्स सर आउँदै हुनुहुन्छ है त।
हामी आउँदैछ है त। अस्ति नै हामीले यहाँ सफा गरेको थियो थोरै, हाम्रो सानो सानो दुईवटा भाइहरूले पनि हेल्प गर्नुभएको थियो धेरै नै।
यहाँ चाहिँ विशेष रूपमा चाहिँ अब भनौँ न बिहान चाहिँ मर्निङ वक आउने क्रममा चाहिँ हामी धेरैचोटि आइसकेको छौँ होइन।
यो चाहिँ के गर्ने हो?
एक्सर्साइजको लागि एकदमै राम्रो ठाउँ छ।
हाम्रो सरकै लागि विशेष लिएर आएको मैले केकहरू।
ल जेम्स सर हेर्नु है, अलिकति हाम्रो अलिकति सफा भएछ होइन अस्तिको भन्दा।
जे होस् हाम्रो त्यहाँ अलिक अनुशासन हुनुभएछ, तर कसले यस्तो लिएर फाल्नुभएछ, उहाँलाई बधाई छ।
र सर अलिकति यो चाहिँ गलत भयो होइन, यसरी फाल्नु नआउने। हेर्नु न अस्ति सफा गरेको। ल उहाँले चाहिँ सफा गर्दै हुनुहुन्छ।
डस्टबिन
हाम्रो यता प्रतिमा सर हुनुहुन्छ। प्रतिमा सर तपाईँ त फर्स्ट टाइम होला होइन सर?
हजुर सर, म
सर ठिक छ नि हाम्रो ठाउँ होइन यो ठाउँ?
ठिकै लाग्यो। तर यो कति वर्ष भयो यस्तो भएको चाहिँ यहाँनिर यो जिमको? पहिलातिर त थिएन होइन, लगभग लगभग कति भयो क्या?
यो हुने चाहिँ सर हामीलाई पनि त्यो धेरै थाहा छैन, तर पनि 4-5 वर्षभन्दा बढी भएर यो चाहिँ भनौँ न विशेष रूपमा चाहिँ यो व्यक्तिगत लगानीमा बनाएको भन्ने बुझिन्छ होइन।
ए व्यक्तिगत हो
व्यक्तिगत लगानी बनाएको हुनाले चाहिँ यसमा चाहिँ म भन्छु एउटा यो पनि व्यक्तिले यति धेरै लगानी गरेर बनाइदिइसकेपछि म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूले त्यसरी फोहोर चाहिँ नगर्नु होला भन्न चाहन्छु है त।
एकदम।
किनभने व्यक्तिगत रूपमा यति धेरै लगानी गरेको ठाउँलाई चाहिँ हजुरहरूले चाहिँ सेभ गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो वरिपरि रहेको फोहोरफार चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ अब यो ठाउँमा आइपुगेको छौँ। बिहान हामी प्रायः प्रायः मर्निङ वकको लागि हामी आउँछौँ। अहिलेलाई चाहिँ अब हुन्छ। हजुरहरूले मैले थोरै जानेको कुरा जानकारी दिएँ। यो चाहिँ ठ्याक्कै वरुण कलेजभन्दा अगाडिको डाँडा भनौँ न बिदाई चौताराको डाँडामा चाहिँ यो जिम रहेको छ। हजुरहरूलाई पनि यदि मर्निङ वकको लागि आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा एकदमै सुइटेबल हुनुहुन्छ है त। म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई फ्रेस हुन मन छ भने बिहान आएर हल्का एक्सर्साइज गर्न पनि मिल्ने खालको भएकोले गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरू चाहिँ हाम्रो खाँदबारीवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो ठाउँमा आएर चाहिँ हजुरहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। किनभने व्यक्तिगत लगानीमा यति धेरै सुविधा सम्पन्न भनौँ न अब यो एक्सर्साइज टाइपको अब भनौँ न विभिन्न मेसिनहरू लिएर राखिदिनु भएको छ एक्सर्साइज अब सामानहरू होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आएर चाहिँ मनोरञ्जन लिनुहोस्, आफ्नो शरीरलाई एकदमै फिट राख्नु होला। साथै हजुरहरूले चाहिँ जतिजना साथीहरू आउनुहुन्छ सम्पूर्ण साथीहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ फोहोर पनि नगरिदिनु होला भन्न चाहन्छु। ल के छ जेम्स सर तपाईँको भनाइ केही छ भने प्लिज राखिदिनुहोस्।
मेरो भनाइ चाहिँ के छ भन्दा यो जुन हाम्रो सार्वजनिक ठाउँहरू छ यहाँ चाहिँ सबैजनाको एकदमै यो सार्वजनिक ठाउँमा चाहिँ सबैजनाको एकदमै ठुलो भूमिका हुन्छ सरसफाइदेखि लिएर हरेक चिज गर्नको लागि। अनि यो ठाउँलाई चाहिँ एकदम सुन्दर बनाउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हाम्रो जो जति आउनुहुन्छ यहाँ आउनुहोस्, एक्सर्साइज गर्नुहोस्, आफूलाई फिटनेस राख्नुहोस् र सँगसँगै यहाँको वातावरणलाई पनि एकदमै सफा राख्नुहोस्। र यो वालहरूमा जेपिटीहरू लेख्नु भएको छ त्यस्तो कुराहरू चाहिँ नगरिदिनुहोस्, तपाईँहरू सचेत नागरिक बन्नुहोस् भन्न चाहन्छु। र यो जो मान्छेले चाहिँ बनाउनु भयो यो ठाउँ, उहाँलाई चाहिँ म एकदमै विशेष धन्यवाद दिन चाहन्छु।
र दुईजना चाहिँ जिम गर्दै हुनुहुन्छ। त्यही हो, उहाँले सबै भन्नुभएको कुरा ठिक छ होइन। यो सार्वजनिक ठाउँ जस्तो तरिकाको ठाउँ भएकोले चाहिँ हजुरहरूले चाहिँ यो ठाउँमा चाहिँ सफा सुग्घर राख्नुको लागि हजुरहरूको पनि आफ्नो दायित्व हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो तरिकाले चाहिँ हजुरहरूले यो ठाउँलाई चाहिँ भनौँ न प्रयोग गर्नु होला भन्दै हामी चाहिँ अब यो हजुरहरूलाई थोरै जानकारी दिएपछि हामी चाहिँ यो ठाउँबाट चाहिँ बिदा हुन्छौँ है त। ल
उहाँ सरले चाहिँ यो चाहिँ घुँडाको एक्सर्साइज है, यो चाहिँ मेन घुँडाको टक्क यस्तो गरी गरिसकेपछि घुँडामा हुने जुन जोइनहरूलाई चाहिँ एकदम राम्रो काम गर्छ यसले चाहिँ। यहाँ माथि देख्न सक्नुहुन्छ नेपालको झन्डा चाहिँ फरफराइरहेको छ। ल हामी सदा चाहिँ यो ठाउँमा फेरि आइसकेका छौँ। हाम्रो सरले यो ठाउँको विषयमा एकदम छोटो मिठो भनिदिनुहोस् न।
Thank you so much Jem sir, अब थोरै बोल्ने मौका दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। अब यसबारेमा यो ठाउँको बारेमा के भन्ने होइन, किनभने मैले भन्नुभन्दा पनि यहाँ भिडियोमा छर्लङ्गै देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ होइन। यहाँ चाहिँ अब भनौँ न अहिले भन्दा नि विशेष गर्दाखेरि चाहिँ हजुरहरूले पनि खाँदबारी हुनुहुन्छ भने चाहिँ खाँदबारी अथवा यो हाम्रो वरुण कलेज वरिपरि हुनुहुन्छ भने चाहिँ हाम्रो यो भनौँ विदाई चौताराको डाँडामा चाहिँ आउनु भएर हजुरहरूले चाहिँ हल्का भनौँ न एक्सर्साइज गर्ने, आफ्नो बडीलाई मेन्टेन गर्ने जस्तो कुराहरू चाहिँ सुविधा एकदमै धेरै चाहिँ राखिदिएको छ होइन। 5-6 आइटम तरिकाले चाहिँ यहाँ जिम गर्न सकिन्छ फ्रीमा। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जिउलाई मेन्टेन प्लस फिजिकल चाहिँ हजुरहरूले गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो डाँडामा आउनु होला भन्न चाहन्छु। अब हुन्छ सर, बाँकी त यस्तै हो होइन। अब सबै कुरा चाहिँ हजुरहरूले चाहिँ भिडियोमा देखिरहनु भएको छ। हस्, thank you so much Jem sir, बोल्ने मौका दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद जेम सरलाई।
सो हामी चाहिँ अहिले वरुण बहुमुखी क्याम्पसको जुन यो स्वागत गेट रहेको छ हजुर।
हेलो, हामी चाहिँ फेरि पनि अब भनौँ न हाम्रो जुन हामीले सुरुमा भनेको थियौँ अब वरुण कलेज डाँडा भन्ने ठाउँ भनेको थियौँ होइन। लगभग हामी चाहिँ नजिक आइपुगेको छौँ। हामी भर्खरै चाहिँ हामी वरुण कलेजको हामी गेटसम्म चाहिँ आइपुगेको छौँ होइन। यसमा चाहिँ मैले ब्याचलरसम्म भनौँ न पढेको भने हाम्रो प्रतिमा सरले चाहिँ
मैले चाहिँ +2 कम्प्लिट गरेको हो है।
हाम्रो प्रतिमा सरले चाहिँ +2 कम्प्लिट गरेको छ। हामी फेरि पनि पहिलाको अवस्था र अहिलेको अवस्था के रहेछ भनेर चाहिँ हामी फेरि पनि अवलोकनका लागि आएको छौँ होइन। र हजुरहरूलाई पनि हामीले जति पनि भनौँ न भिडियोमा कैद गर्छौँ, सम्पूर्ण साथीहरूलाई चाहिँ फुल भिडियो हेर्न सक्नुहुनेछ। पहिलाको र अहिलेको के चाहिँ चेन्जेस भएर रहेछ होइन, हामी चाहिँ त्यसबारेमा हजुरहरूले अब भनौँ न देखाउनेछौँ भिडियोहरूमा पनि। हामी चाहिँ भर्खरै हजुरहरूले ब्याक साइडमा देखिरहनु भएको हाम्रो वरुण कलेजको हामी गेटमा आएको छौँ। साथै हाम्रो यो वरुण कलेज अलि परतिर हो भने अलिक माथितिर भने एउटा वरुण कलेज डाँडा छ जो सो त्यहाँ चाहिँ हाम्रो फेरि पनि हाम्रो भनौँ न मकालु टेक्निकल इन्स्टिच्युट जहाँ कि हाम्रो एचए पढाइ हुन्छ है त। जुन हाम्रो यो मकालु इन्स्टिच्युट छ, जुन हाम्रो यो मकालु टेक्निकल इन्स्टिच्युट छ, यो संस्थामा चाहिँ हाम्रो एचए पढाइ भइरहेको छ होइन। त्यो पनि हजुरहरूलाई हामी जानकारी गराउँदैछौँ। हुन्छ, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब अहिले हामी वरुण कलेजको प्रवेशद्वारबाट चाहिँ हामी भित्र पस्नेछौँ। सम्पूर्ण साथीहरूले हामीलाई फलो गर्नु होला है त।
यहाँ अलिकति सुरुवातीमै के लाग्यो भने चाहिँ नि, सुरुवातीमै यहाँ गेट चाहिँ बनेको रहेछ, म पढ्दाखेरि चाहिँ थिएन। अब अझै हेरौँ, अब भर्खर त हामी गेट प्रवेश गरिसकेका छौँ। अब हेर्नु
सो फाइनली हामी चाहिँ अहिले यो वरुण क्याम्पसको चाहिँ वरुण बहुमुखी क्याम्पसको परिसरमा आइसकेका छौँ।
ल है गाइजहरू, हामी चाहिँ वरुण कलेज आइपुगिसकेको छौँ होइन। हजुरहरूले ब्याकग्राउन्ड देखिरहनु भएको चाहिँ हाम्रो वरुण कलेज भयो, जहाँ कि मैले ब्याचलर लेभलसम्म पढाइसकेको छु भने हाम्रो प्रतिमा सरले चाहिँ +2 कम्प्लिट गर्नुभएको छ।
+2 कम्प्लिट गरेको छु मैले चाहिँ।
ल अब पनि हामी अब भनौँ न मास्टर डिग्री आएछ भने हामी यहीँ पढ्नेछौँ होइन। सायद हाम्रो प्रतिमा सर फेरि पनि ब्याचलर यहीँ गर्नुहुन्छ होला। जस हाम्रो शिक्षाको लागि चाहिँ हाम्रो मन्दिर भनेको हाम्रो शिक्षाको लागि हाम्रो लागि मन्दिर भनेको चाहिँ हाम्रो वरुण बहुमुखी क्याम्पस हो होइन। सो त्यही भन्न चाहन्छु, हजुरहरूले ब्याचलर गर्नको लागि अब भनौँ न धरान, इटहरी, काठमाडौँ जानु पर्दैन होइन, हाम्रो ठाउँमा सबै पढाइ भइहाल्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण +2 भनौँ न सम्पूर्ण +2 सक्नुभएको स्टुडेन्ट भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रै वरुण बहुमुखी कलेजमा चाहिँ वरुण बहुमुखी क्याम्पसमा चाहिँ अध्ययनको लागि चाहिँ आउनु हुन मेरो एकदम विनम्र अनुरोध छ। म चाहिँ त्यही भन्न चाहन्छु है त।
भनौँ है, चित्र रेखा मैले देख्नु भएन। ओ भाइ यहाँ आउँदा।
हामी चाहिँ अहिले मकालु टेक्निकल इन्स्टिच्युट प्रालीमा चाहिँ यो गेटमा चाहिँ आइसकेका छौँ। अनि अब हामी चाहिँ यो परिसरबाट चाहिँ हामी जुन यो अगाडिको ठाउँमा जाँदैछु, त्यहाँ गएर चाहिँ हामी भनौँ न बस्छौँ। गर्मी मौसम छ, चिसो ठाउँमा चाहिँ बसेर हामी त्यहाँको अनुभवहरू पनि लिन्छौँ है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
अब जेम्स सरले भनि पनि हाल्नुभयो होइन, यहाँ हाम्रो मकालु टेक्निकल इन्स्टिच्युटमा चाहिँ यहाँ एचए पढाइ भइरहेको छ अहिले चाहिँ होइन।
एचए भनेको चाहिँ हेल्थ एसिस्टेन्ट है त, जहाँ हामीले चाहिँ अब नर्स बराबरको चाहिँ उहाँले चाहिँ जब पनि पाउनुहुन्छ होइन, स्टडी सकेपछि होइन। ल हजुरहरूले यो पछाडि हजुरले देखिरहनु ब्याकग्राउन्ड भनेको चाहिँ हाम्रो एचए पढाइ हुने ठाउँ चाहिँ भयो है त। र हामी चाहिँ अब यो इन्स्टिट्युटबाट चाहिँ माथि अलिकति उकालो जानुपर्छ, त्यो डाँडामा चाहिँ हामी जाँदैछौँ। ए यो डाँडाले चाहिँ भनिन्छ है त, वरुण कलेजको डाँडा भनेर चाहिँ यो डाँडालाई चिनिन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ है त। ल अगाडि जाँदै हुनुहुन्छ हाम्रो प्रतिमान सर, म चाहिँ पछाडि हल्का उकालो जानुपर्छ है त। हाम्रो जेम्स सर हिरो भएर आउँदै हुनुहुन्छ, कालो चस्मा लगाएको आइरहनु भएको छ। भिडै छ यहाँ चाहिँ, तर हामी यता जाने, हामी यता जान्छौँ है त। र अगाडि हुनुहुन्छ है हाम्रो प्रतिमा सर, टक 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 डाँडा चढ्दै हुन्छ। आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म हो होइन, यही डाँडासम्म रहेको छ। ल है फाइनली हामी चाहिँ यो डाँडामा आइपुगेको छौँ होइन। ल है गाइजहरू, अब हामी चाहिँ फाइनली हामी यो वरुण कलेज डाँडामा आइपुगिसकेको छौँ होइन। यहाँबाट चाहिँ विभिन्न ठाउँ चाहिँ अवलोकन गर्न सकिन्छ होइन। मसँग हुनुहुन्छ हाम्रो प्रतिमान सर, साथै हुनुहुन्छ हाम्रो जेम सर, पर घुमफिर गर्दै हुनुहुन्छ होइन। ल
साथमा कुकुर पनि।
साथमा कुकुर त छँदैछ होइन, कुकुर त हाम्रो बेस्ट साथी भइहाल्यो। र यस्तो छ है त गाइज, एकदमै रमणीय हरियाली पनि अब छाइसकेको छ होइन। जेठ महिनाको पनि आज दोस्रो हप्तामा भएको हुनाले पनि एकदमै भनौँ न आनन्द होइन, शीतल खालको चाहिँ भएको छ है त। डाँडा एकदम हरियाली भएको शीतलता प्रदान गरिरहेको छ है त। मसँग हुनुहुन्छ हाम्रो प्रतिमा सर, सुन्दर डाँडा रहेको छ। ल अब यहाँ चाहिँ होइन एकदम ठुलो खाडल छ। अब यो चाहिँ त्यति धेरै त थाहा छैन होइन, तर यो यहाँ पनि एकदमै फोहोर चाहिँ देखियो है। यो फोहोर चाहिँ हुनु नहुने हो होइन, यो चाहिँ भनौँ न यो चाहिँ एकदमै गलत देखियो है। यस्तो ठाउँमा यसरी फोहोर गर्नु भनेको चाहिँ हाम्रो नेपालीको पहिचान छैन, पहिचान एकदमै खराब देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो ठाउँ सार्वजनिक ठाउँहरूमा चाहिँ हजुरहरूले फोहोर नगरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ सम्पूर्ण साथीहरूलाई अनुरोध छ होइन। मलाई चाहिँ यो फोहोर देखेको एकदमै एलर्जी हुन्छ, मन पर्दैन होइन। मलाई मन नपर्ने मात्रै होइन होइन, सम्पूर्ण साथीहरूले चाहिँ यो सार्वजनिक ठाउँहरूमा चाहिँ यसरी प्लास्टिकहरू चाहिँ नफालिदिनु होला भन्न चाहन्छु होइन। यदि हामीले नै सफा गरेन भने कसले गर्ने त होइन। यदि हामीले चाहिँ फोहोर गरेनौँ भने सफा नै गर्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी हजुरहरूले सार्वजनिक ठाउँहरूमा चाहिँ फोहोर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है त। यो चाहिँ अब त्यति धेरै मलाई त धेरै ज्ञान त छैन, तर यो चाहिँ पहिला भनौँ न विशेष लामाको गुफा भन्ने चाहिँ भनौँ न सुनिन्छ होइन। पहिले यो चाहिँ एकताको एकदमै प्रख्यात लामा चाहिँ एकदमै आफ्नो तपस्या गर्नुको लागि चाहिँ जमिन मुनि खनेर चाहिँ जमिन मुनि बसेर चाहिँ आफ्नो तपस्या पुरा गरेको भन्ने ठाउँ पनि बुझिन्छ होइन। गहिरै छ होइन, हजुरहरूले यति धेरै भिडियोमा क्लियर देखिँदैन होला, त्यही पनि हजुरहरूले मैले जति देखाउन सक्छु त्यति देखाएको छु होइन। यो चाहिँ अब विशेष स्पेसल भुइँमुनि चाहिँ भनौँ न खाडल भुइँमुनिको स्पेसल लामाहरूको तपस्या गर्नु लागि चाहिँ यो खाडल बनाएको भन्ने बुझिन्छ होइन। सो हजुरलाई मैले थोरै यो खाडलको बारेमा जानकारी दिएँ होइन। अब हामी फेरि पनि हाम्रो चाहिँ एकदमै आजको यात्रा चाहिँ सफल सरल राम्रो रहेको छ होइन। एकदमै सुन्दर हरियाली डाँडामा आएर चाहिँ हामी एकदमै मनोरञ्जन तरिकाले चाहिँ आनन्द फिल चाहिँ भइरहेको छ। तर त्यही हो, मलाई दुःखको कुरा लागेको एकदमै यो फोहोर चाहिँ नगरिदिनु होला म भन्न चाहन्छु। यति राम्रो ठाउँमा यति यति यस्तो गरेर फोहोर गऱ्यो भने त त्यो त हुँदै भएन नि। त्यही हो साथी हो, अब यस्तो सार्वजनिक ठाउँमा आएर चाहिँ हजुरहरूले यस्तो राम्रो ठाउँमा चाहिँ यसरी फोहोर नगरिदिनु होला भन्न चाहन्छु होइन। उहाँलाई एकदमै धेरै धन्यवाद, राम्रो काम गर्नु भएछ यहाँ होइन। टक्क फोहोर सोहोर छोडेर एकदमै खुसी लागेको छ। यस्तै यस्तै खुसी चाहिँ हामीलाई गर्ने काम हजुरहरूले बनाइराख्नु होला भन्न चाहन्छु होइन।
बनाइराख्नु।
अब यस्तो यस्तो नेपालको पहिचान यस्तो भएपछि अब कहाँबाट देश उँभो लाग्नु त हौ। यो चाहिँ एकदम अति भएको छ, यस्तो नगरिदिनु होला है त। यो चाहिँ गलत भएको छ। यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गरेपछि कहाँ हुन्छ त। ल गाइस हुन्छ, हामी अब फाइनली हामीले भनेको ठाउँमा चाहिँ आइपुगेको छौँ होइन। हामीले चाहिँ हल्का रूपमा चाहिँ अब एकदम यहाँ चाहिँ शीतल हावा खाएर चाहिँ हामी एकछिन फर्किन्छौँ। आजको हाम्रो एम भनेको चाहिँ यो हाम्रो वरुण कलेज डाँडा आउने थियो होइन। हामी चाहिँ यो डाँडामा आइपुगिसकेका छौँ। साथै मसँग हुनुहुन्छ हाम्रो जेम्स सर र हाम्रो प्रतिमा सर। हुन्छ गाइस, खुसी लाग्यो। जहाँसम्म लाग्छ हजुरहरूले फुल भिडियो वाच गरिदिनु होला भन्न चाहन्छु होइन। साथै हामीले चाहिँ भनेको जुन अन्तिम बिन्दु हामीले चाहिँ वरुण कलेज डाँडा भनेर भनेको थियौँ सुरुमै, हामी चाहिँ त्यो डाँडामा आएर पनि हामीले विभिन्न किसिमको हजुरहरूलाई अब दृश्यहरू पनि देखायौँ होइन। हल्का भनौँ न गर्मी सुरु भए तापनि एकदमै हल्का भनौँ न आनन्द खालको शीतल खालको मौसमको अनुभव चाहिँ हामीले पनि लियौँ होइन। त्यसले गर्दा हजुरहरूलाई पनि केही हदसम्म हाम्रो भिडियो हेरेर चाहिँ एकदम मजा आनन्द लिनु होला भन्दै होइन। अब खुसी लागेको छ, हामी भन्ने ठाउँमा आइपुग्यौँ होइन। मौसमले पनि साथ दिएको छ, खासै पानी पनि परेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामी आजको यात्रा सफल भएको छ। ल जेम सर, प्रतिमान सर, के भन्न चाहन्छु अन्तिममा सर? हामी अन्तिममा छौँ आज है त।
अब हाम्रो भविन सरले सबै यो ठाउँको विषयमा त जानकारी गराइसक्नुभयो। हाम्रो एम चाहिँ रहेको थियो यो वरुण क्याम्पसभन्दा अलिकति साइडमा रहेको यो डाँडामा चाहिँ जाने भनेर आजको। र हाम्रो विशेष हाम्रो सर चाहिँ उहाँ धेरै टाढोबाट चाहिँ यहाँ यस ठाउँको लागि चाहिँ होइन हामीलाई भेट्नको लागि आउनुभएको छ। उहाँलाई एकदमै हृदयबाट नै thank you so much भन्न चाहन्छु। र हाम्रो अब हामी चाहिँ अन्तिम अन्तिम घडीमा रहेका छौँ र हाम्रो भिडियोहरूलाई जो जतिले हेर्दै हुनुहुन्छ हजुरहरूले लाइक पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्।
फ्रेस बनाउन लागि आएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब के हदसम्म गर्मी त छ, तर जुन यहाँको सुन्दर हरियाली वातावरण भएकोले गर्दाखेरि चाहिँ त्यसैमाथि हल्का सिरिरी हावा चलेको हुनाले गर्दाखेरि चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ अलिकति चाहिँ हल्का चाहिँ शीतलता हो कि भन्ने चाहिँ महसुस भएको छ होइन। जहाँसम्म लाग्छ जेम सरले भन्नुभएको पनि त्यही हो। हुन्छ जेम सर, अझै अरू केही हजुरहरूको कुरा छ भने प्लिज है, अरू पनि।
मेरो बाँकी अब केही छैन विशेष। आज हामी चाहिँ यो छुट्टीमा चाहिँ यसरी घुम्न पाउँदा एकदमै खुसी पनि लागिरहेछ र हाम्रो टाढोबाट आउनुभएको सरले गर्दा पनि एकदमै हाम्रो यो यात्रा चाहिँ एकदम स्मरणीय भएको छ भन्न चाहन्छु। भन्दै मेरो यो भनाइलाई चाहिँ यहीँ विश्राम लिँदै र हाम्रो उहाँ सरको छोटो आफ्नो विचार राखिदिनु हुनको लागि म चाहिँ यो समय उहाँलाई नै दिन चाहन्छु है त।
Thank you so much Jem sir. अब प्रतिमा सर थोरै आफ्नो प्रतिक्रिया पनि दिनु होला।
ल मेरो फर्स्ट अफ अल त अनि यहाँ दुईजना सरहरूलाई धेरै धेरै धन्यवाद, किनभने र अस्ति 1 गते वैशाख 1 गते पनि चाहिँ मैले उहाँहरूसँग भिडियो बनाउने मौका पाएको छु र आज सेकेन्ड टाइम पनि भिडियो बनाउने अवसर मिल्यो उहाँहरूसँग। त्यसको लागि अब सरहरूलाई पनि होइन अब यो अपर्च्युनिटी मलाई दिनुभयो होइन, अब बोल्ने मौका, अब एक्सपिरियन्स भन्ने कुरा अलिकति चाहिँ वृद्धि भएको हो कि जस्तो लाग्यो मलाई पनि। आज म मेरो घर चाहिँ अलिकति उहाँहरूको भन्दा अलिकति टाढा छु, अनि त्यति टाढा होइन, साथीहरू एक त साथीहरू पनि होइन सम्झेर खुसी एकदमै त्यो बोलाएपछि ल आज सही जानुपर्छ सर भनेपछि चाहिँ म एकदमै खुसी हुन्छु क्या। अनि फर्स्ट अफ अल त अब सरहरूलाई फेरि धेरै धन्यवाद। अब आज चाहिँ हामीले प्लान चाहिँ बनाएको थियौँ र यही ठाउँमा जान्छु भनेर आज यही ठाउँमा आइपुगिसकेको छु। बिचमा चाहिँ के के भयो भन्दाखेरि अब मैले पढेको +2 चाहिँ मैले कति 3-4 वर्ष अझै धेरै पहिला 5-6 वर्ष कति भयो होइन, मैले त्यहाँबाट यो वरुण कलेजबाट गरेको हो र त्यही बाटो आएँ होइन। यो कलेजको पनि धेरै विकास भएको देखेँ क्या, म एकदम खुसी छु। अनि तपाईँहरू यो जिल्ला, यो सङ्खुवासभा जिल्लामा को चाहिँ यो अलिकति सबैले मान्ने कलेज पनि हो र भोजपुरबाट पनि यहाँ धेरै चाहिँ यहाँ यो कलेजमा अध्ययन गर्न आउँछन् होइन। अब त्यो कलेजलाई चाहिँ अलिकति देख्दाखेरि खुसी पनि लाग्यो होइन। विकास चाहिँ अलिकति सबै ठाउँमा भइरहेको देख्यो अनि बाटो यातायातको पनि अलिकति विकास भएको जस्तो देख्यो होइन। अनि एकदम खुसी छु म चाहिँ। के समय अगाडि चाहिँ बाहिर थियो र अहिले आउँदाखेरि के परिवर्तन देख्यो। अनि एकदमै यहाँनिर चाहिँ वरुण कलेजको यो मासतिर होइन, अलिकति वरुण कलेजभन्दा मासतिर हो यो ठाउँ चाहिँ। यहाँनिर चाहिँ एकदमै शान्त होइन, एकदमै अझ मौसमले पनि साथ दिएर होला एकदम शीतल पनि भइरहेछ है, एकदम साथ दिएको छ। त्यसको लागि त अब यो एउटा अलिकति होइन मौसमले पनि साथ दियो भनौँ।
या
र यहाँनिर चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, आएर यसो बस्न सक्नुहुन्छ, तपाईँहरूले पनि अलिकति डिलाइट फिल गर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ एकदम राम्रो छ शान्त वातावरण र विशेष गरी तपाईँहरूलाई बोर लाग्न सक्छ होइन, कहिलेकाहीँ शीतल भएको ठाउँमा चाहिँ यो ठाउँमा आएर होइन आनन्दले केही फिल गर्न सक्नुहुन्छ र एकदमै रमाइलो भयो आज पनि होइन। अनि फेरि पनि हामी भेटेर कुनै ठाउँ गएर तपाईँहरूलाई हामी त्यो ठाउँको बारेमा देखाउनेछौँ होइन, भन्नेछौँ, जानकारी दिनेछौँ। एकदमै आज पनि खुसी छु। हामी फेरि पनि कुनै दिन फेरि भेट्ने बाचाको साथ आजलाई चाहिँ मेरो भनाइ पनि अन्तिममा मलाई नै राख्नुभयो। आज अन्तिममा म चाहिँ यति नै भन्न चाहन्छु सबैजनालाई बाई बाई होइन। अनि के भन्न चाहन्छु भने लास्टमा चाहिँ जति पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ नि सबैजनाले हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई भिडियो होइन, यो भएन अलिकति प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अलिकति हाम्रो सुरुवाती हो होइन, अनि अब हामी अलिकति राम्रो बनाउने कोसिस त गर्छौँ नै, तथापि अब त्यो पनि नहुन सक्ला होइन। त्यही पनि तपाईँहरूले के अलिकति जिज्ञासा त हुन्छ नि त, यिनीहरूले यसो गर्नु पाए यसो गरेको भए हामी त्यही तरिकाले गर्ने होइन, त्यो प्रयत्न गर्नेछौँ। र तपाईँ सबैजनालाई सब्सक्राइब गरिदिनु होला होइन। अलिक दिन पछाडि मेरो पनि च्यानल हुन्छ होइन। तपाईँहरूले पनि अलिक दिन पछाडि म भन्नेछु, जानकारी गराउँछु भएपछि। आजलाई चाहिँ यति भन्दै bye।
Thank you so much हाम्रो प्रतिमान सर, उहाँ र हाम्रो जेम्स सरले मिठो भनेर राखिदिनु भयो होइन। मैले सुरुमा अलिकति बोल्न भुलेको भनेको चाहिँ जुन उहाँले हामीले अध्ययन गरेको जुन कलेजको बारेमा उहाँले हाम्रो प्रतिमान सरले थोरै भनिदिनु भयो होइन, त्यसमा चाहिँ म थोरै मैले अघि भनिनँ। म चाहिँ के म पनि के भन्न चाहन्छु भने जुन हामीले अब आजभन्दा हुन चाहिँ हामीले पनि 4-5 वर्ष अगाडि मैले पनि ब्याचलर गरे हो, त्यो साथै हाम्रो प्रतिमान सरले पनि +2 त्यतिखेर नै गरे हो होइन। त्यसले गर्दाखेरि त्यतिखेरको कलेजभन्दा अहिले धेरै डिफ्रेन्ट भइसकेको छ होइन। किनभने त्यतिखेर दुईवटा भवन थियो भने अहिले चारवटा कति चारवटा जति भवन चाहिँ अलरेडी बनिसकेको रहेछ होइन। किनभने पहिला पनि धेरै विकास पनि भएको रहेछ। त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने यहाँ चाहिँ धेरै भनौँ न उहाँले पनि थोरै भन्नुभयो। अब भनौँ न भोजपुरदेखि अब यहाँ साथै हाम्रो जस्तो यो सङ्खुवासभा जिल्लाभरि यहीँ नै स्टुडेन्टहरू चाहिँ पढिराख्नु भएको छ भने अन्तर जिल्ला भनेको हाम्रो भोजपुरबाट पनि यहाँ पढ्नको लागि चाहिँ धेरै स्टुडेन्टहरू आउनुहुन्छ होइन। साथै म चाहिँ के भन्न चाहन्छु भने अहिले जति पनि +2 गरेर बस्नु भएको छ भने चाहिँ हाम्रो वरुण कलेजमा आएर चाहिँ हजुरहरूले अध्ययन गर्नु होला भन्न चाहन्छु। साथै भनौँ न +2 प्लस योभन्दा अगाडि अलिकति अगाडि इक्जाम भएको एससी, हजुरहरूले एससी र +2 सक्नुभएको स्टुडेन्ट सम्पूर्ण स्टुडेन्टहरू चाहिँ हामी जुन अध्ययन गरेको हाम्रो यो वरुण कलेज वरुण बहुमुखी कलेज छ, हजुरहरू सम्पूर्ण साथीहरू चाहिँ यहाँ हाम्रो कलेजमा आएर चाहिँ अध्यापन गरिदिनु होला अध्ययन गरिदिनु होला भन्न चाहन्छु। किनभने हरेक पहिलाभन्दा धेरै भनौँ न अब यो भनौँ न यो विभिन्न अब यो भवनहरू भयो, बिल्डिङहरू भयो होइन, विभिन्न सुविधाहरू चाहिँ एकदमै थपिएको छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ आउनु हुनको लागि अनुरोध गर्दछु। साथै आजको हाम्रो यात्रा भनेको चाहिँ हामी खाँदबारीदेखि अब आज भनेको चाहिँ हामी वरुण कलेजको डाँडा जुन भन्ने आएको थियौँ त्यो भने ठ्याक्कै यो डाँडा भयो होइन। हाम्रो प्रतिमान सरले भन्नुभयो जस्तै यदि हजुरहरूलाई अब हाम्रो भिडियो हेरिदिनु होला, त्यसमा हजुरहरूले हाम्रो कमी कमजोरी धेरै नै छ होला सायद। यदि हजुरहरूले चाहिँ हाम्रो कमी कमजोरीले चाहिँ राम्रोसँग हजुरले चाहिँ केलाइदिनु भयो अथवा हजुरहरूले चाहिँ भनिदिनु भयो भने चाहिँ हाम्रो कमी कमजोरीलाई सुधार गर्दै हामी अगाडि बढ्नको लागि सहज हुनेछ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले हाम्रो कमी कमजोरीलाई चाहिँ एकदमै भनौँ न मजाले हजुरहरूले खण्डन गरिदिनु होला भन्न चाहन्छु। किनभने हजुरहरूले खण्डन गरिदिनु भएपछि बल्ल हामी चाहिँ हाम्रो कमी कमजोरीलाई चाहिँ हामीले पहिचान गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूको एकदमै ठुलो मुख्य भूमिका रहन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु। अब हामी एकदमै आजको भिडियोको अन्तिममा छौँ। एकदमै फुल वाच गरिदिनु भएकोमा सम्पूर्ण साथीहरूले चाहिँ अब सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै thank you so much भन्दै हामी चाहिँ आजको भनौँ न भ्लग चाहिँ यहीँ नै अन्त्य गर्दै हामी चाहिँ बिदा हुन्छौँ है त। बाई बाई है त।